हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ मेकानिकल वेबमा चाहिँ तपाईको प्रिभियस तपाईको इक्जाममा आएका क्वेसनहरु गर्नेछौँ, जुन चाहिँ तपाईको ओल्ड is गोल्डबाट छ है। ओके, अब हाम्रो तपाईको यो सुरुमा चाहिँ हामी मल्टिपल चोइस क्वेसन गर्छौँ। तपाईको 81 मा आएको के भन्छ भन्दाखेरि in which of the following medium है the velocity of a sound is highest भनेर भन्छ है। ओके, अब तपाईको हेर्नुस् है, यो 81 मा आएको है। ओके, अब तपाईको भ्यालोसिटी भनेको तपाईको के हुन्छ भन्दाखेरि तपाईको मोडुलस अफ इलास्टिसिटी बाई तपाईको डेन्सिटी अफ अ मिडियम है। ओके, अब यहाँनिर हेर्नुस् है, अब तपाईको भ्याकुममा त तपाईको मिडियम हुने नै भएन, भनेपछि तपाईको साउन्ड ट्राभल गर्ने नै भएन है। ओके, बुझ्नु भएन। ओके, अब त्यसपछि यहाँनिर अरू मिडियमहरू दिएको छ। तपाईको यो मोडुलस अफ इलास्टिसिटी बाई तपाईको डेन्सिटी अफ the medium, अब यो तपाईको सोलिडमा चाहिँ तपाईको ग्रेटर हुन्छ तपाईको कुन भन्दा भन्दाखेरि तपाईको यो लिक्विड भन्दा, र लिक्विड चाहिँ तपाईको के भन्दा ग्रेटर हुन्छ भन्दाखेरि तपाईको यो ग्यासेस भन्दा है। ओके, भनेपछि तपाईको यहाँ दिएको अप्सनमा चाहिँ तपाईको वाटर भनेको लिक्विड भयो, हाइड्रोजन भनेको ग्यास भइहाल्यो, स्टिल भनेको तपाईको सोलिड हो। भनेपछि तपाईको सबभन्दा तपाईको धेरै भ्यालोसिटी भनेको तपाईको केमा हुन्छ भन्दाखेरि सोलिडमा हुन्छ। भनेपछि स्टिल भनेको तपाईको के हो भन्दाखेरि सोलिड हो। भनेपछि तपाईको अप्सन तपाईको डी हुँदो रहेछ है। ओके, त्यसपछि आएर क्वेसन नम्बर 2 मा चाहिँ के सोध्छ भन्दाखेरि 2080 मा आएको जिआई सेट बीमा if the speed of a sound in a air at a 20 degree is तपाईको कति दियो भन्दा 344 meter per second. The change in a speed for a 1 degree change in a air temperature is भनेर। ओके, अब तपाईको 1 डिग्री तपाईको के अरे टेम्परेचर चेन्ज गर्दाखेरि तपाईको कति चेन्ज हुन्छ त स्पिडमा है भन्ने कुरा सोधेको छ है। जस्तो अब भ्यालोसिटी दियो, यो तपाईको कतिमा दियो 20 डिग्री सेन्टिग्रेडमा दियो है। ओके, भनेपछि अब तपाईको र तपाईको भ्यालोसिटी भनेको तपाईको अब 21 डिग्रीमा निकालिदिउँ नि त है। ओके, भनेपछि यहाँबाट तपाईको हेर्नुहोस् है, यो तपाईको भ्यालोसिटी तपाईको directly proportional to square root of absolute temperature. भनेपछि तपाईको एब्सोल्युट टेम्परेचर भनेको तपाईको कति हुने भयो भन्दाखेरि 293 हुने भयो। ओके, अब 21 डिग्रीको लागि 29 तपाईको 4 हुने भयो। ओके है, अब यहाँ क्यालकुलेट गरौँ। ओके है, क्यालकुलेट गर्दाखेरि चाहिँ तपाईको अब 344 है, अब यो भ्यालोसिटी अफ 21 भनेको तपाईको के हुन्छ भन्दाखेरि यसलाई यो पुरैले डिभाइड गर्ने। ओके, V20 by तपाईको यो रुटभित्र जति छ नि 293 बाई 294। ओके, गर्दाखेरि चाहिँ अब कति आउँछ त हेरौँ है पहिला सुरु है। ओके, भनेपछि 293 ओके 294 को स्क्वायर रुटले तपाईको के गर्नु पर्यो भन्दाखेरि तपाईको डिभाइड गर्नु पर्यो। भनेपछि तपाईको कति आयो भन्दाखेरि तपाईको यो भनेको भ्यालोसिटी अफ तपाईको यो भनेको तपाईको 21 मा चाहिँ तपाईको 344 पोइन्ट तपाईको 58 तपाईको 6, त्यसपछि 53, अब यो धेरै नलेखौँ। ओके ओके, यसलाई तपाईको 6 लाई अब 7 लेखिदिउँ है। ओके, भनेपछि अब चेन्ज भनेको फर 1 डिग्री हेर्नुहोस् है, फर 1 डिग्रीको लागि तपाईको भ्यालोसिटी तपाईको कतिले चेन्ज हुँदो रहेछ त भन्दाखेरि 344.58 तपाईको 7 माइनस तपाईको 344 हैन। ओके, यहाँबाट तपाईको 0.587 मिटर पर सेकेन्डले तपाईको चेन्ज भएको देखियो है। तर जेनरल रूपमा चाहिँ तपाईको 0.61 लिन्छ है। ओके, अब त्यसपछि आएर अब यो अप्सन भनेको तपाईको कुन हुने भयो भन्दाखेरि यसको लागि अप्सन तपाईको सी करेक्ट रहेछ है। ओके, 2 को लागि तपाईको सी करेक्ट रहेछ है। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ है। अर्को क्वेसनमा के सोध्छ भन्दाखेरि तपाईको Laplace formula for the velocity of a sound is भनेर हामीलाई यहाँ चारवटा अप्सन दिएको छ है। भनेपछि ल्याप्लास फर्मुला भन्ने बित्तिकै तपाईको हेर्नुहोस् है, यो चाहिँ तपाईको यत्तिकै दिएको ल्याप्लास फर्मुलाको तपाईको भ्यालोसिटीको फर्मुला भनेको तपाईको के हो भन्दाखेरि गामा तपाईको प्रेसर बाई तपाईँको डेन्सिटी हो है। ओके, भनेपछि यो तपाईँको कुनमा छ भन्दाखेरि तपाईँको अप्सन बीमा छ। ओके, त्यसै गरी अर्को क्वेसन आएको छ 4मा, तपाईँको यो चाहिँ इक्जाममा आएको क्वेसन होइन है। Okay, the velocity of a sound in a air at NTP is 300 meter per second. If the pressure is increase to 4 times the atmospheric pressure then velocity of a sound will be भनेर तपाईँको अप्सन दिएको छ। प्रेसरको कारणले तपाईँको चेन्ज हुँदैन है। ओके, भनेपछि तपाईँको अप्सन तपाईँको के हुने भयो भन्दाखेरि बी 300 नै तपाईँको मिटर पर तपाईँको सेकेन्ड नै हुने भयो। ओके, टेम्परेचर चेन्ज भयो भने चेन्ज हुन्छ, तर तपाईँको सेम टेम्परेचरमा चाहिँ तपाईँको प्रेसर चेन्ज भएर चाहिँ तपाईँको के हुँदैन भन्दाखेरि भ्यालोसिटी चेन्ज हुँदैन है। ओके, त्यसपछि आएर तपाईँको 6मा है, 6मा चाहिँ ए 5मा है, velocity of a sound in a air is not dependent on, अब केमा डिपेन्ड हुँदैन त भन्दाखेरि तपाईँको टेम्परेचरमा हुन्छ, प्रेसरमा हुँदैन, मोइस्चरमा हुन्छ, कम्पोजिसन अफ एयरमा तपाईँको के हुन्छ भन्दाखेरि डिपेन्डेन्ट हुन्छ। भनेपछि प्रेसरमा मात्रै तपाईँको के नहुँदो रहेछ भन्दाखेरि तपाईँको 5को चाहिँ तपाईँको ए भनेको प्रेसर है, प्रेसरमा तपाईँको डिपेन्ड हुँदैन है। ओके, तपाईँको अब त्यसपछि आएर 6मा के सोध्छ भन्दाखेरि velocity of a sound is double the velocity at a 0 degree at a temperature भनेर सोध्छ। ओके है, अब तपाईँको अब भ्यालोसिटी तपाईँको के गर्नु पर्यो भन्दाखेरि डबल हुन पर्यो है। ओके, अब त्यो भनेको तपाईँको टेम्परेचर टीमा लेट हेर्नुहोस् त, टी टेम्परेचरमा चाहिँ तपाईँको भ्यालोसिटी तपाईँको डबल तपाईँको double the velocity at तपाईँको 0 डिग्री सेन्टिग्रेड है, यल लेखिछु है। ओके, त्यसपछि अब यहाँनिर हेर्नुहोस् है, अब डबल बनाउनु पर्यो भनेपछि अब भ्यालोसिटी अफ तपाईँको टीमा चाहिँ तपाईँको अब भ्यालोसिटी तपाईँको यहाँ जेरोमा चाहिँ तपाईँको के गरौँ भन्दाखेरि भ्यालोसिटी जेरोमा चाहिँ भी मानौँ लेट है। ओके, भ्यालोसिटी टीमा चाहिँ तपाईँको अब डबल भन्ने बित्तिकै 2b हुने भयो। ओके है, अब हामीलाई के फर्मुला थाहा छ भन्दाखेरि तपाईँको भी नट बराबर तपाईँको एब्सोल्युट तपाईँको अब यो भनेको टेम्परेचर भनेपछि 273 प्लस तपाईँको टी बाई तपाईँको 273। ओके, यहाँबाट हेर्नुहोस् है, यो भनेको भ्यालोसिटी टी भनेको 2b भइहाल्यो, यो भनेको तपाईँको भी मात्रै भयो। ओके, यहाँबाट 273 प्लस तपाईँको टी बाई 273। ओके है, अब यो र यो काटियो है। ओके, अब तपाईँको स्क्वायरिङ गर्दाखेरि तपाईँको स्क्वायरिङ है, स्क्वायरिङ बोथ साइड गर्दाखेरि तपाईँको अब 273 प्लस टी बाई तपाईँको 273 हुने भयो। ओके, यहाँबाट तपाईँको 4 को 4, यसले यसलाई डिभाइड गर्दाखेरि तपाईँको 1 हुने भयो, यसले यसलाई डिभाइड गर्दाखेरि 273 नै हुने। ओके, यो यता गएर घट्दाखेरि 3 हुने भयो, इक्वल टु तपाईँको टी बाई 273 भनेपछि टी भनेको अब क्रस मल्टिप्लाई गर्दाखेरि यो 9 हुने भयो, यो भनेको 21 हातलाई 2 6 7 8, 819 हुने भयो। भनेपछि तपाईँको अप्सन बी करेक्ट रहेछ है। ओके, यो तपाईँको कतिको भन्दाखेरि 6 नम्बरमा है। ओके, त्यसै गरी अब 7 नम्बरमा चाहिँ के भन्छ भन्दाखेरि which is not true, कुन चाहिँ ट्रु छैन। Velocity of a sound do not change with a pressure, pressure अनुसार तपाईँको भ्यालोसिटी चेन्ज हुँदैन, यो सही हो। त्यसै गरी बीमा velocity of a sound is directly proportional to absolute temperature हो, होइन नि। तपाईँको भ्यालोसिटी अफ तपाईँको साउन्ड चाहिँ तपाईँको directly proportional to square root of absolute temperature हो, यहाँ स्क्वायर रुट भन्ने शब्द छैन। भनेपछि तपाईँको अप्सन तपाईँको बी चाहिँ के रहेछ भन्दाखेरि तपाईँको not true रहेछ। र तपाईँको सीमा चाहिँ तपाईँको velocity of a sound depends upon the elasticity of a medium है। ओके, हामीलाई के थाहा छ भन्दाखेरि भ्यालोसिटी भनेको तपाईँको इलास्टिसिटी अफ मिडियममा चाहिँ तपाईँको डिपेन्ड हुन्छ है। ओके, यो है। ओके, त्यसपछि डीमा अल दिएछ, त्यही भएर तपाईँको यसको लागि चाहिँ तपाईँको अप्सन बी भनेको चाहिँ velocity of a sound is directly proportional to absolute temperature, जुन चाहिँ तपाईँको square root of absolute temperature हुनपर्ने थियो, त्यो चाहिँ एब्सोल्युट टेम्परेचर मात्रै भनेको, त्यो कारणले यो चाहिँ not true रहेछ है। ओके, त्यसै गरी तपाईँको अब क्वेसन नम्बर 8 मा हेर्नुहोस् है।
क्वेसन नम्बर 8मा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि the velocity of a sound in a water is तपाईँको 1400 meter per second है। The density of a water is 100 दियो। ओके है, अब तपाईँको भ्यालोसिटी 8मा हेर्नुहोस् है, भ्यालोसिटी वाटरमा चाहिँ तपाईँको 1400 मिटर पर सेकेन्ड दियो है। त्यसै गरी अब तपाईँको डेन्सिटी अफ तपाईँको वाटर भनेको तपाईँको 1000 kg पर मिटर क्युब दियो भने अब बल्क मोडुलस भनेको के हुन्छ त भनेर सोध्यो। ओके, भ्यालोसिटी भनेको अब तपाईँको हेर्नुहोस् है के हुन्छ भन्दाखेरि बल्क मोडुलस बाई तपाईँको डेन्सिटी अफ अ वाटर है, यो तपाईँको वाटर। अब यहाँबाट तपाईँको स्क्वायरिङ गर्दा 1400को स्क्वायरिङ गर्न पर्यो, स्क्वायरिङ बोथ साइड बी, अब यो 1000। ओके है, यहाँबाट तपाईँको बी भनेको अब तपाईँको कति आउने भयो क्यालकुलेटरमा हेरौँ है। ओके, बी भनेको तपाईँको अब 1400को स्क्वायर इन्टु तपाईँको 1000 गर्दाखेरि तपाईँको बी भनेको तपाईँको 1.96 into 10 to the power अब तपाईँको 1 2 3 4 5 6 7 8 9 भनेको 10 टु the power 9 तपाईँको के हुन्छ भन्दाखेरि न्युटन पर तपाईँको मिटर स्क्वायर हुन्छ है। ओके, त्यसपछि आएर 9मा चाहिँ तपाईँको के दिएको छ भन्दाखेरि the Laplace correction in expression for the velocity of the sound given by the Newton's is needed becomes sound wave भनेर भन्छ। ओके, आएर लङ्गिचुडनल हो त होइन, प्रोपागेट एडियाबेटिकली, ल्याप्लेसले चाहिँ करेक्सन गरेको चाहिँ तपाईँको न्युटन्सको लागि चाहिँ त्यो तपाईँको साउन्ड चाहिँ इयरमा तपाईँको प्रोपागेट हुँदाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एडियाबेटिकली गर्छ भन्न खोजेको है। भनेपछि तपाईँको 9को चाहिँ तपाईँको अप्सन बी है। ओके, त्यसपछि आएर 10मा चाहिँ के भन्छ भन्दाखेरि sound wave are travelling in a medium whose adiabatic elasticity is E1 है and isothermal elasticity is E2, the velocity of the sound is proportional to भनेर भन्छ है। ओके, भनेपछि 10मा चाहिँ तपाईँको के रहेछ भन्दाखेरि तपाईँको भ्यालोसिटी भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको एडियाबेटिक इलास्टिसिटीमा डिपेन्ड हुन्छ। भनेपछि तपाईँको रुट अन्डर E1 हुने भने अप्सन यो जुनमा छ त्यसमा तपाईँले चिन्ह लगाउनु पर्यो भनेपछि अप्सन सी करेक्ट रहेछ। ओके, अब यसपछि चाहिँ हामी अब तपाईँको न्युमेरिकल क्वेसनहरू गर्छौँ है त। ओके, यो चाहिँ तपाईँको एमसिक्यूवाला भयो। ओके, त्यसपछि हामी ओके अब यहाँनिर हेर्नुहोस् है, अब यो न्यू कोर्समा आएको तपाईँको 81मा आएको है, calculate the wavelength of the wave in air at a 25 degree centigrade if the frequency of a sound wave is 256 hertz and velocity of a sound at a 0 degree is 330 meter per second भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, क्यालकुलेट के भनेको भन्दाखेरि वेभलेन्थ क्यालकुलेट गर भन्छ। ओके, भनेपछि एट तपाईँको 20 if the frequency of a sound wave is यति and velocity of a sound भनेर दियो। ओके, अब हामीलाई के थाहा छ भन्दाखेरि तपाईँको अब यो तपाईँको 81को तपाईँको सेट तपाईँको बिसीमा आएको है। ओके, तपाईँको अब हामीलाई गिभन के दियो भन्दाखेरि तपाईँको फ्रिक्वेन्सी दियो, फ्रिक्वेन्सी अफ तपाईँको वेभ भनेर तपाईँको कति दियो भन्दाखेरि एफ भनेको तपाईँको 256 दियो। ओके, भ्यालोसिटी अफ the तपाईँको साउन्ड तपाईँको हेर्नुहोस् त, velocity of a wave in a air at तपाईँको 0 डिग्री भनेको तपाईँको कति दियो 330 मिटर पर सेकेन्ड दियो। ओके, अब भ्यालोसिटी अफ तपाईँको हेर्नुहोस् त तपाईँको 25 डिग्रीमा चाहिँ तपाईँको पहिला सुरु त निकाल्न पर्यो वाट है। त्यसै गरी अब वेभ लेन्थ 25 डिग्रीमा चाहिँ तपाईँको कति हुन्छ भनेर निकाल भन्छ। ओके है, ओके, हामीलाई के थाहा छ भन्दाखेरि तपाईँको अब हाम्रो तपाईँको पहिला सुरु त तपाईँको V25 निकाल्न पर्यो। We know, हेर्नुहोस् है, we know तपाईँको velocity 25 divide by velocity 0 degree equal to तपाईँको रुट अन्डर यो भनेको तपाईँको 273 हैन। ओके, प्लस तपाईँको अब यहाँ 25 गर्नु पर्यो, यो फर्मुला थाहा छ नि। ओके, बाई भी जेरो भनेको तपाईँको टी बाई तपाईँको 2 3 के अरे तपाईँको 273 प्लस तपाईँको 25, यो भनेको तपाईँको भी जेरो भनेको तपाईँको 273 नै हुन्छ। ओके, यहाँ जेरो भनेको तपाईँको 0 डिग्री है। ओके, भनेपछि अब यहाँबाट तपाईँको हेर्नुहोस् है, यो 273 तपाईँको प्लस तपाईँको जेरै हुने भयो। यहाँबाट अब हामीले भी 25 निकाल्न पर्यो, भी नट भनेको दिएको छ, भनेपछि 330 क्रस मल्टिप्लाई गर्यो। ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको 298 आउने भयो, यहाँबाट 273 आउने भयो। ओके, अब अर तपाईँको देयरफोर भी 25, ओके 25 डिग्रीमा चाहिँ तपाईँको वेभको भेलोसिटी चाहिँ तपाईँको निस्किने भयो है। ओके, क्यालकुलेटरमा हानौँ। ओके, भनेपछि अब तपाईँको यहाँनिर हेर्नुहोस्, तपाईँको रुट अन्डर 298 डिभाइड बाई तपाईँको 273। ओके है, इन्टु अब कति गर्नु पर्यो 330 गर्दाखेरि तपाईँको यहाँनिर कति आयो भन्दाखेरि 344 पोइन्ट तपाईँको 7 778 7789 आएछ। अब यसलाई 9 लेखिदिउँ। ओके, मिटर पर तपाईँको सेकेन्ड है। ओके, भनेपछि अब यहाँनिर अब हामीलाई के सोधेको भन्दाखेरि वेभलेन्थ सोधेको कतिमा भन्दाखेरि 25 डिग्री सेन्टिग्रेडमा। भनेपछि अब यहाँ चाहिँ भी तपाईँको 25 भनेको तपाईँको के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी फेरि तपाईँको चेन्ज हुँदैन है। ओके, भनेपछि फ्रिक्वेन्सी त्यही भयो, तपाईँको वेभलेन्थ चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि चेन्ज हुने भयो। ओके, 25मा भनेपछि तपाईँको यहाँबाट 25मा तपाईँको भी भनेको तपाईँको 344 पोइन्ट तपाईँको 779 डिभाइड बाई तपाईँको कति हुने भयो 33 तपाईँको 0 हुने भयो। ओके, अब यसलाई तपाईँको 330ले चाहिँ तपाईँको डिभाइड गरिदिउँ, कति आउँछ त भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको 1 पोइन्ट तपाईँको ओके, यहाँनिर तपाईँको के मिस्टेक भयो भन्दाखेरि फ्रिक्वेन्सी हो नि त। ओके, फ्रिक्वेन्सी भनेको तपाईँको 2 कति छ 5 तपाईँको 6 छ। भनेपछि अब हाम्रो यहाँ चाहिँ तपाईँको कतिले डिभाइड गर्नु पर्यो भन्दाखेरि 344 पोइन्ट तपाईँको 779 डिभाइड बाई तपाईँको 256ले डिभाइड गर्दाखेरि तपाईँको 1 पोइन्ट तपाईँको 34679 डट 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 आएछ। अब यसलाई लेख्ने बेला यो 8 भयो, यो 7 भयो, यसलाई तपाईँको गर्दाखेरि 1 पोइन्ट तपाईँको 35 लेखिदिए भयो। ओके, यो तपाईँको के भयो भन्दाखेरि तपाईँको मिटरमा हुन्छ है। ओके, त्यसपछि आएर तपाईँको अब ओल्ड कोर्समा आएको क्वेसन हेरौँ है। ओके, यो न्यू कोर्समा आएको तपाईँको यति एउटा क्वेसन रहेछ है। ओके, अब हाम्रो ओल्ड कोर्समा आएको चाहिँ तपाईँको अब तपाईँको 77मा आएको रहेछ। ओके है, अब यहाँनिर के सोध्छ भन्दाखेरि 8 तपाईँको 77 तपाईँको सेट तपाईँको डीमा आएको क्वेसन है। Okay, at what temperature the velocity of a sound in air is increase by तपाईँको 60% to that at 27 degree centigrade भनेर भन्छ है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस्, लेट हेर्नुहोस् है। अब सोलुसनमा तपाईँको के लेख्न पर्यो भन्दाखेरि लेट भी तपाईँको be the velocity of तपाईँको के हो भन्दाखेरि velocity of a sound in air at तपाईँको 27 डिग्री सेन्टिग्रेड। ओके, भनेपछि अब तपाईँले डाइरेक्ट तपाईँको भी 25 लेखेर तपाईँको भी भनेर यसरी लेट लेखे नि हुन्छ, velocity of a sound at 27 degree centigrade है। ओके, अब हामीलाई तपाईँको अब तपाईँको यहाँनिर फेरि के मान्न पर्यो भन्दाखेरि let T be the temperature है, टी बी the के हो टेम्परेचर हो नि त। ओके, टेम्परेचर एट which तपाईँको भेलोसिटी अफ तपाईँको साउन्ड इन एयर is तपाईँको 60% इन्क्रिज बाई तपाईँको 60% 60% to that at तपाईँको 27 डिग्री सेन्टिग्रेड भनेर तपाईँको टी मानियो। ओके, भिटी भनेको अब कति हुने भयो, भी छँदैछ तपाईँको 60% बढ्यो। ओके, इन्टु तपाईँको 60%, यो भनेको तपाईँको कति आउँछ, भी प्लस तपाईँको भी इन्टु 60%लाई तपाईँको अब 100ले डिभाइड गरेपछि तपाईँको 60% हट्ने भयो। यहाँबाट तपाईँको 1.6 आउने हो। यो भनेको भी प्लस तपाईँको 0.6 भी हुने भयो, 1.6 भी आउने भयो। ओके, अब हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई तपाईँको we know, हेर्नुहोस् है, we know तपाईँको भिटी बाई तपाईँको भी 25 भन्ने बित्तिकै तपाईँको square root of absolute temperature भनेपछि तपाईँको अब 273 प्लस तपाईँको टी गर्न पर्यो, यहाँ 273 प्लस तपाईँको 25 गर्न पर्यो। ओके, भिटी भनेको तपाईँको कति छ, 1.6 भी है। ओके, यो भनेको तपाईँको कति छ, भी छ। ओके, यहाँबाट तपाईँको 273 प्लस तपाईँको टी बाई तपाईँको यो भनेको 2 तपाईँको 9 तपाईँको 7 आउने भयो है। ओके, 7 कि तपाईँको 8 आउने भयो। ओके, 8 आउने भयो है। ओके, अब तपाईँको यहाँ 27 हो है, सरी फेरि यो त तपाईँको 27 हो नि त। ओके, 27, ओके है। ओके, यहाँ 27 हो। यो भनेको तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको 300 हुने भयो। ओके है, अब यहाँबाट यो भी र भी क्यान्सल भयो हेर्नुहोस् है। ओके, अर तपाईँको अब स्क्वायरिङ गर्नु पर्यो, स्क्वायरिङ बोथ साइड है। ओके, बोथ साइड स्क्वायरिङ गर्दाखेरि तपाईँको 1.6 को स्क्वायर, यो तपाईँको स्क्वायर रुट हट्ने भयो स्क्वायरिङ गर्दाखेरि। ओके, प्लस टी बाई तपाईँको 300। ओके, अब क्यालकुलेट गरौँ। तपाईँको अब तपाईँको 1.6 को तपाईँको स्क्वायर, ओके, इन्टु तपाईँको 300, ओके, माइनस तपाईँको अब यो गर्दाखेरि तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको यहाँनिर तपाईँको 1.6 को स्क्वायर इन्टु तपाईँको 300 गर्दाखेरि तपाईँको यो भनेको यो दुईवटा क्रस मल्टिप्लाई गर्दाखेरि 768 इक्वल टु 273 प्लस तपाईँको टी भनेपछि देयरफोर तपाईँको टी भनेको चाहिँ तपाईँको 768 माइनस 273 गर्नु पर्यो, माइनस 273। ओके, भनेपछि हाम्रो तपाईँको यहाँबाट तपाईँको कति आउँदो रहेछ, 400 तपाईँको 95 डिग्री सेन्टिग्रेड आउँदो रहेछ है। ओके, यो भनेको तपाईँको फेरि टी भनेको तपाईँको के हो भन्दाखेरि तपाईँको डिग्री सेन्टिग्रेड है। ओके, अब त्यसपछि आएर अब हामी के गर्छौँ भन्दाखेरि तपाईँको अब क्वेसन नम्बर नेक्स्टमा लाग्छौँ है त। ओके, तपाईँको यो 77मा आएको गरियो। अब त्यसपछि आएर तपाईँको के भन्छ भन्दाखेरि तपाईँको यो 76मा आएको रहेछ, जीआई सेट तपाईँको एमा आएको है। ओके, के भन्छ भन्दाखेरि in a stormy day a person observe a lightning flash which is follow by a thunder 3 तपाईँको सेकेन्ड लेटर्स है। Okay, how would you estimate the distance of a lightning strike from the person. Okay है, अब तपाईँको हेर्नुहोस् है, तपाईँको अब यहाँनिर तपाईँको बादल छ, अब यहाँ तपाईँको लाइटनिङ भयो, यो लाइट चाहिँ तपाईँको हेर्नुहोस् है उसको यहाँनिर पुग्दाखेरि तपाईँको सर्टेन टाइम त लाग्यो नि हैन। ओके, टी भन्ने टाइम लाग्यो है। त्यसै गरी अब यो लाइटनिङ हुँदा साउन्ड पनि निस्किन्छ, साउन्ड यो तपाईँको यो पर्सन थिम पुग्नको लागि चाहिँ अब तपाईँको यो तपाईँको लाइटनिङ भन्दा तपाईँको 3 सेकेन्ड पछि पुग्यो अरे यो पर्सन थिम है। ओके, पर्सन थिम तपाईँको 3 सेकेन्ड पछि पुग्यो अरे है। ओके, यो सिधै सिधै बनाइदिनु है। ओके, तपाईँको 3 सेकेन्ड पछि पुग्यो अरे, यो चाहिँ तपाईँको टी लाग्यो है। ओके, भनेपछि अब यो तपाईँको साउन्ड वेभ तपाईँको मान्छेसम्म पुग्नलाई टी प्लस तपाईँको 3 सेकेन्ड, यो चाहिँ हामीले मानेको है। ओके, अब यहाँनिर हेर्नुहोस्, तपाईँको अब हामीले हेर्नुहोस् है, ओके, तपाईँको लेट हेर्नुहोस् है, let D be the हैन डिस्टेन्स बिट्विन तपाईँको लाइटनिङ तपाईँको सोर्स एन्ड तपाईँको पर्सन है। ओके, र तपाईँको अब यति भइसकेपछि डिस्टेन्स भयो एन्ड अब T be the time taken to travel light to person, okay भनेर लेखिदिनुहोस् है। ओके, अनि त्यसपछि हामीलाई यहाँ गिभन भनेको त तपाईँको के दियो भन्दाखेरि अरू खासै केही गिभन दिएको छैन। भ्यालोसिटी अफ तपाईँको साउन्ड, तपाईँको भ्यालोसिटी अफ अ साउन्ड भनेर तपाईँको 340 दियो मिटर पर सेकेन्ड। तपाईँको भ्यालोसिटी अफ अ लाइट भनेर तपाईँको कति दियो भन्दाखेरि 3 into 10 to the power 8 meter per second, यो तपाईँको गिभन है। ओके, अब हामीलाई डिस्टेन्स निकाल्न पर्ने छ। डी भनेको तपाईँको डिस्टेन्स हो, यसको यहाँदेखि त यहाँसम्मको डिस्टेन्स र तपाईँको यो साउन्डले ट्राभल गर्ने डिस्टेन्स भनेको बराबर हुन्छ। ओके, डिस्टेन्स हेर्नुहोस् त, ट्राभल बाई तपाईँको light in T second, second भनेको डी भनेको अब के हुन्छ भन्दाखेरि VL velocity of a light into तपाईँको टी हुने भयो। ओके है, अब यो भनेको तपाईँको 3 into 10 to the power तपाईँको 8 दिएको छ, यो टीको टी, यसलाई तपाईँको इक्वेसन 1 भन्नुहोस् है। ओके, त्यसै गरी अब तपाईँको डिस्टेन्स है, डिस्टेन्स ट्राभल बाई तपाईँको साउन्ड इन अब कति सेकेन्ड लाग्यो भन्दाखेरि तपाईँको यो लाइट तपाईँको यो मान्छेसम्म पुग्दाखेरि तपाईँको यो लाइट चाहिँ 3 सेकेन्ड ढिला गरी पुग्यो अरे मान्छेसम्म, भनेपछि तपाईँको टी प्लस तपाईँको 3 सेकेन्ड लाग्यो नि हो। भनेपछि यहाँ भनेको डिस्टेन्स भनेको त के हुने हो, डी नै हुने भयो, दुइटैको लागि बराबरै छ। भनेपछि भिएस इन्टु तपाईँको के हुने भयो, टी प्लस तपाईँको 3 हुने भयो। ओके, अब यसलाई तपाईँको इक्वेसन आइआई भन्नु। ओके, अब फ्रम हेर्नुहोस् त इक्वेसन तपाईँको 1 र तपाईँको 2बाट हो भनेपछि 3 into 10 to the power 8 तपाईँको टी बराबर तपाईँको भिएस भनेको त तपाईँको हामीलाई यहाँ दिएको छ नि, यसको भ्यालु नै हालिदिनु। ओके, 340 हो। ओके, टी प्लस तपाईँको 3 3 यसरी लेखिदिनुहोस्, यो खोल्दाखेरि 340 टी प्लस तपाईँको कति हुन्छ भन्दाखेरि 0 2 1000 हुँदो 1020 हुँदो रहेछ। यो यतातिर ल्याउन पर्यो है। ओके, यसलाई तपाईँको के गर्नु पर्यो, यो साइडमा लिएर आउनु पर्यो हैन। ओके, भनेपछि तपाईँको 3 into 10 to the power 8 T minus तपाईँको 340 टी हुने भयो इक्वल टु तपाईँको यहाँ तपाईँको कति आयो भन्दाखेरि 1020 आयो। अर लेख्नुहोस्, अर लेख्नुहोस्। ओके, अब यहाँबाट तपाईँको यो दुईटा घटाउँदाखेरि जति भ्यालु आउँछ नि त्यो भ्यालुले तपाईँको अब यसमा तपाईँको 1020, okay 3 into 10 to the power तपाईँको 8 माइनस तपाईँको 340, यसले डिभाइड गरिदिने हो। ओके, यो क्यालकुलेटरमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सोझै आउँछ, त्यो कारणले अब यसको भ्यालु मैले लेखिनँ है, अलिकति लामो आउन सक्छ है। ओके, तपाईँको 1000 तपाईँको 20 आयो होइन। ओके, तपाईँको डिभाइड बाई तपाईँको अब के गर्नु पर्यो, 3 into 10 to the power तपाईँको 8 माइनस तपाईँको कति 3 तपाईँको 40 गर्नु पर्यो है। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको यहाँनिरबाट दियर 4 तपाईँको टी भनेको चाहिँ तपाईँको कति आयो भन्दाखेरि 3 पोइन्ट तपाईँको 4 0 0 0 0 आहा तिनवटा 0 3 8 आछ। अब यसलाई यति नै लेख्यौँ, 10 टु the power minus तपाईँको 6 सेकेन्ड लाग्दो रहेछ। हेर्नुहोस् है, यति तपाईँको के सेकेन्ड लाग्दो रहेछ भन्दाखेरि यति सेकेन्ड लाग्दो रहेछ। भनेपछि अब हामीलाई सोधेको त तपाईँको डिस्टेन्स हो, भनेपछि डी बराबर अब के हुने भयो भन्दाखेरि नाउ हेर्नुहोस् है, now D बराबर अब यो भ्यालु लगेर तपाईँको यो इक्वेसनमा पुट गरिनु भयो, यसमा पनि पुट गरिनु भयो भनेपछि तपाईँको now from हेर्नुहोस् त इक्वेसन तपाईँको फर्स्टबाट 3 into 10 to the power तपाईँको 8 इन्टु अब टीको ठाउँमा अब यो भ्यालु पुट गर्नु पर्यो 3.4 into 10 to the power -6। Okay, अब यहाँ मेरो क्यालकुलेटरमा त्यो यो भ्यालु आएछ, अब यसले मल्टिप्लाई गरिदिन्छु। Okay, into 3 into 10 to the power तपाईँको कति हो 8 हो। भनेपछि यहाँबाट तपाईँको कति आयो भन्दाखेरि मेरोमा त तपाईँको यहाँनिरबाट तपाईँको 1000 तपाईँको 20 तपाईँको 0.001156 मिटर आएछ। अब यसलाई लेख्दाखेरि चाहिँ तपाईँको अब 1000 तपाईँको 20 मिटर लेखे भयो। ओके है, ओके यसै गरी अब तपाईँको अर्को क्वेसन हेरौँ। ओके, यो हाम्रो एउटा क्वेसन भयो है। ओके, त्यसपछि आएर अर्को क्वेसनमा चाहिँ तपाईँ के भन्छ भन्दाखेरि यो 76मा आएको अ सोर्स अफ तपाईँको sound of a frequency 500 hertz है, emit waves of a wave length 60 centimeter in a air at a 20 degree है। ओके, अब what would be the wavelength of a sound from the source in a air at a 0 डिग्रीमा तपाईँको के निकाल्न पर्यो, वेभलेन्थ निकाल्न पर्यो। भनेपछि यहाँ हेर्नुहोस् यो तपाईँको 76 सेट तपाईँको सीमा आएको है। ओके, हामीलाई तपाईँको हेर्नुहोस् है एट तपाईँको 20 डिग्रीमा चाहिँ तपाईँको के के दियो भन्दाखेरि गिभन है, गिभन तपाईँको फ्रिक्वेन्सी दियो 550 हर्ज दियो है। ओके, तपाईँको अनि त्यसपछि आएर वेभलेन्थ भनेको तपाईँको यो 20 डिग्रीमा तपाईँको कति दियो भन्दाखेरि 60 सेन्टिमिटर। ओके, सेन्टिमिटर भनेको अब तपाईँको 0.6 मिटर हो, यसलाई 100ले डिभाइड गरिदिएपछि मिटरमा जान्छ नि त। ओके, त्यसै गरी अब तपाईँको अब हामीलाई चाहिँ अब तपाईँको 8 हेर्नुहोस् त 0 डिग्रीमा चाहिँ तपाईँको फ्रिक्वेन्सी के हुन्छ भन्दाखेरि सेम नै हुन्छ है। ओके, हर्ज तपाईँको यो जेरोमा चाहिँ यो तपाईँको 20मा है। ओके, जेरोमा चाहिँ तपाईँको वाट हुन्छ। ओके है, अब यहाँनिर हेर्नुहोस् है, अब यहाँबाट हेर्नुहोस् है, we know हेर्नुहोस् है velocity of a sound at 20 degree भनेको अब तपाईँको एफ फ्रिक्वेन्सी इन्टु तपाईँको ल्याम्डा हुन्छ। यहाँबाट 550 इन्टु तपाईँको 0.6। ओके, यो भनेको 5, यो जेरोले यो डेसिमल काट्यो 6 हुने भयो, यो 0 30 330 मिटर पर सेकेन्ड हुँदो रहेछ है। ओके, अब त्यसपछि हाम्रो अब यहाँको ल्याम्डा not निकाल्नको लागि तपाईँको भी जेरो निकाल्न पर्यो है। Okay, we know we again त यहाँ नाउ अथवा सिन्स लेख्नुहोस्, since velocity of 20 degree by तपाईँको velocity of 0 degree is तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको एब्सोल्युट टेम्परेचर 273 प्लस तपाईँको अब 20 यो 273 हुन्छ। ओके है, अब यहाँबाट तपाईँको भी नट भनेको आउँछ भी 20 बाई तपाईँको यो भनेको तपाईँको 283 डिभाइड बाई तपाईँको 273। ओके, यहाँबाट क्यालकुलेट गरौँ। तपाईँको यो भी 20 भनेको त यहाँबाट आइसकेको छ है 330। ओके, यो भनेको त यो भित्र जे छ त्यो ऐजन ऐजन लेखेको है। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है 330 डिभाइड बाई तपाईँको 283 273। ओके, यहाँबाट गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको 324.117 आयो। भनेपछि यसलाई तपाईँको 117लाई चाहिँ 12 लेखिदिउँ। यो भनेको मिटर पर सेकेन्ड है। ओके, यो मिटर पर सेकेन्ड युनिटहरू पनि लेखिरहनु पर्छ है। अनि भनेपछि हामीलाई चाहिँ हेर्नुहोस् है, wavelength of a sound at wavelength of a के हो के सोधेको भन्दाखेरि wavelength of a sound in air at तपाईँको 0 डिग्री भनेको ल्याम्डा। ओके, Now है। ओके, भनेको अब तपाईँको के हुन्छ भन्दाखेरि भी not by तपाईँको फ्रिक्वेन्सी के हुन्छ, सेम नै हुन्छ। भनेपछि यहाँबाट तपाईँको 324.12 divide by 550। Okay, यहाँनिर अब डिभाइड बाई 550ले डिभाइड गरिदिउँ। गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको 0.5893039 आएको छ। अब यसलाई 2 लिएर गर्ने हो भने चाहिँ तपाईँको कति आउँछ भन्दाखेरि 324.12 divide by 550। Okay, यहाँबाट तपाईँको 589 नै आउँदो रहेछ है। ओके, हाम्रो यहाँ केही मिस्टेक त भएन। ओके, एकताल हेरौँ। तपाईँको यो 30 भनेपछि ओके 330 डिभाइड बाई तपाईँको यहाँ 283, ओके 273, ओके यहाँबाट तपाईँको ओके यति नै आउँछ है। ओके, भनेपछि अब यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको अब 0.59 तपाईँको के आयो भन्दाखेरि मिटर आयो है। ओके, हामीले यहाँ के मिस्टेक गऱ्यौँ र हेरौँ है त। ओके, 60 सेन्टिमिटरै छ। ओके, ठिकै छ है। ओके, तपाईँको अब यसमा चाहिँ 117 लिएर गर्दा नि सक्नुहुन्छ। ओके, यो आएर तपाईँको केही फरक परेन है। ओके, ठिक छ एन्सर। त्यसपछि आएर अब हामी त्यसपछि क्वेसन नम्बर तपाईँको 6तिर लाग्छौँ है। ओके, ए क्वेसन नम्बर तपाईँको 6 भन्दा नि अब तपाईँको 5तिर लाग्यौँ है। ओके, 5मा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि what is the difference between the speed of a sound wave in a air at a 27 degree centigrade and at a तपाईँको -30 degree centigrade, what is the speed of a 0 degree? Okay, अब यहाँनिर हेर्नुहोस् है त, तपाईँको यो आएको छ हाम्रो 575मा आएको, तपाईँको सेट एमा आएको है। ओके, तपाईँको डिफरेन्स बिट्विन the तपाईँको speed of a longitudinal wave in a air है 27। ओके है। ओके, अब तपाईँको भी तपाईँको यहाँनिर तपाईँको के गरौँ भन्दाखेरि तपाईँको सुरुमा त तपाईँको के गर्नु पर्यो भन्दाखेरि let V27 is the velocity of तपाईँको साउन्ड एट तपाईँको नत्र यसरी गर्नु तपाईँहरूलाई सजिलो हुन्छ। ओके, भ्यालोसिटी अफ तपाईँको साउन्ड एट यहाँ लेट लेख्नुहोस्, एट तपाईँको 27 डिग्री सेन्टिग्रेड भनेको V27 लेखिदिनुहोस्। Velocity of a sound at तपाईँको -30 डिग्री सेन्टिग्रेड भनेको V -30 लेखिदिनुहोस् है। ओके, यो दुइटा हामीले लेट गरियो है। ओके, अब हामीलाई के चाहियो भन्दाखेरि velocity of a sound at a 0 degree है। ओके, अब हामीलाई के थाहा छ भन्दाखेरि we know है। अब भ्यालोसिटी तपाईँको 0 डिग्रीमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि गामा तपाईँको पी बाई तपाईँको डेन्सिटी। अब हेर्नुहोस् है, एट 0 भनेको तपाईँको के हो भन्दाखेरि एनटिपी हो है। यसमा तपाईँको आरको भ्यालु 1.4, पीको भ्यालु तपाईँको 1.013 into 10 to the power तपाईँको 5 न्युटन पर मिटर स्क्वायर अथवा गिभन दिया हुन्छ है। ओके, यो भनेको तपाईँको 1.293 है। ओके, यो भनेको केजी पर मिटर क्युब। ओके है, अब यो भ्यालु हालेर भी नटको भ्यालु निकालौँ। यहाँबाट तपाईँको आरको भ्यालु 1.4 इन्टु तपाईँको 1.013 into 10 to the power 5, यो भनेको 1.29 तपाईँको 3।
यो एयरको डेन्सिटी है। ओके है, यहाँबाट तपाईँको भी नट भनेको अब कति आउँछ त हेरौँ है। ओके, तपाईँ 1.4 इन्टु तपाईँको 1.01 तपाईँको 3 इन्टु 10 टु the power तपाईँको 5। ओके, तपाईँको 1.29 तपाईँको 3। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 331.184, 184 मिटर पर सेकेन्ड आयो। ओके, अगेन अब सिन्स we have, हेर्नुहोस् है, तपाईँको भी 27 बाई तपाईँको भी नट भनेको अब के हुन्छ भन्दाखेरि तपाईँको 273 प्लस तपाईँको 27 बाई तपाईँको 273 हुन्छ। भी तपाईँको 27 भनेको भी नट तपाईँको इन्टु यो ऐजन भयो। ओके, यहाँबाट अब तपाईँको कति भी नट भनेको 331.184 इन्टु तपाईँको यो भनेको 300 बाई तपाईँको 273, यो गर्दाखेरि कति आउँछ त? ओके है, यहाँबाट हेरौँ तपाईँको 331 पोइन्ट तपाईँको 18 तपाईँको 4 इन्टु तपाईँको 300 डिभाइड बाई 273 गर्दाखेरि तपाईँको यहाँनिर आयो तपाईँको 347.1 तपाईँको 75 मिटर पर सेकेन्ड है। ओके, त्यसपछि आएर अगेन तपाईँको भी नटको रिफरेन्समै तपाईँको भी माइनस 13को निकालौँ। ओके, भी माइनस 13 बाई तपाईँको भी नट बराबर तपाईँको अब कति हुन्छ 273 माइनस 13, यहाँ तपाईँको 273 नै हुने भयो। ओके, अब भी, अब यहाँबाट हेरौँ भी माइनस 13 इक्वल टु भी नट, यो भनेको तपाईँको इन्टु 2 तपाईँको 60 बाई 273, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि भी नट भनेको त हाम्रो यति आएछ 331.184 इन्टु तपाईँको यहाँ 260 बाई 273। ओके, हेरौँ त। ओके, 331.1 तपाईँको 484 इन्टु तपाईँको यहाँनिर हेर्नुहोस् 260 तपाईँको 27। ओके, भनेपछि यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 323.2024, यो 024 भनेपछि अब कतिसम्म लेखेको हौँ, यति नै लेखिदिउँ है। ओके, 0 तपाईँको 2 मिटर पर सेकेन्ड। ओके, अब भ्यालोसिटी डिफरेन्स भनेको सोधेको छ। ओके है, ओके भनेपछि अब तपाईँको यहाँनिर भी तपाईँको 27 माइनस तपाईँको भी माइनस 13 बराबर तपाईँको वाट भनेपछि नाउ तपाईँ भी तपाईँको 27 माइनस तपाईँको भी माइनस 13 भनेको अब यो भ्यालु 347.175 माइनस 323 पोइन्ट तपाईँको 202 घटाउँदाखेरि अब कति आउँछ त? तपाईँको माइनस गर्नु पर्यो। ओके, भ्यालु चाहिँ ओके गर्दाखेरि तपाईँको यहाँबाट तपाईँको 23 तपाईँको 23 पोइन्ट तपाईँको 97 आयो है। ओके, 23 पोइन्ट तपाईँको 97 आयो भनेपछि तपाईँको यो चाहिँ केमा हुन्छ भन्दाखेरि मिटर पर सेकेन्डमै हुन्छ है। ओके, भनेपछि यति भयो हैन। ओके, अब यसपछि चाहिँ अब हामी के गरौँ भन्दाखेरि अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन हेरौँ फटाफट फटाफट हेरौँ। तपाईँको के भन्छ भन्दाखेरि 8, हेर्नुहोस् है, what temperature the velocity of a sound in a air is increase by 50% to that at the 27 degree centigrade. Okay, अब यहाँ तपाईँको यो 75मै आएको तपाईँको सेट तपाईँको बीमा आएको है। ओके, अब तपाईँको यो ल्याङ्ग्वेज चाहिँ तपाईँ लेख्नुहोस् है। ओके, तपाईँको लेट हेर्नुहोस्, तपाईँको भ्यालोसिटी अफ तपाईँको लेट हेर्नुहोस्, let T be the temperature है, तपाईँको है टेम्परेचर एट which तपाईँको भ्यालोसिटी अफ तपाईँको sound in air increase by तपाईँको 50% to that at 27 degree centigrade हो। अब यति भइसकेपछि अब तपाईँको हेर्नुहोस् है, तपाईँको भ्यालोसिटी अफ तपाईँको हेर्नुहोस् त टी भनेको अब कति हुने भयो, अथवा तपाईँको भ्यालोसिटी अफ तपाईँको हेर्नुहोस् है 27 डिग्री सेन्टिग्रेडमा तपाईँको कति छ, अब कति दिएको छ हामीलाई दिएको छैन भने यो नि तपाईँको भी भनेर लेट गरौँ है। ओके, त्यसपछि भ्यालोसिटी अफ तपाईँको sound in a air at a T degree centigrade भनेको तपाईँको अब भी प्लस भीमा चाहिँ तपाईँको 50%ले बढ्छ अरे हो, इन्टु भी, अथवा तपाईँको यो पछाडि लेखिदिनुहोस्, यहाँबाट तपाईँको 1.5 भी आउने भयो। ओके, अब तपाईँको we know हेर्नुहोस् है, भिटी बाई तपाईँको भी 27 भनेको अब हामीलाई थाहा छ। ओके, 273 प्लस तपाईँको टी हुने भयो, यहाँबाट तपाईँको 273 प्लस तपाईँको 27। ओके, भिटी भनेको अब तपाईँको भिटी भन्दा नि अब यो निकाल, यो राख्नु पऱ्यो भ्यालु। भिटी भनेको 1.5 भी हो, यो भ्यालु तपाईँ यो भ्यालु भनेको तपाईँको भी, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 273 प्लस तपाईँको टी बाई 300। ओके, यो भी र यो भी क्याटियो, स्क्वायरिङ गरौँ बोथ साइड है, अर लेख्न नबिर्सिनु होला। ओके, अब 1.5 को स्क्वायर, ओके स्क्वायर गरेपछि यतापट्टिको रुट हट्यो square root, okay plus T by तपाईँको 300। ओके, अब यहाँ तपाईँको डिग्री सेन्टिग्रेडमा निकाले नि हुन्छ, जेमा निकाले नि हुन्छ है। ओके, अब तपाईँको यहाँनिर हेर्नुहोस् 1.5 को स्क्वायर, ओके इन्टु अब 300 क्रस मल्टिप्लाई गर्दाखेरि, ओके यहाँबाट तपाईँको दियरफोर अब यसलाई तपाईँको क्याल्भिनको रूपमा मान्ने हो भने तपाईँको 273 प्लस तपाईँको टी भनेको तपाईँको 675, यो क्याल्भिनै हो, यति बराबर तपाईँको यति क्याल्भिन आयो है। ओके, अथवा अब तपाईँको अब तपाईँ टीको डिग्री सेन्टिग्रेडमा निकाल्ने भने यो उता लगेर घटाइदिनु पर्छ, 675 माइनस 273, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि यो 3 है। ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि माइनस तपाईँको 273 गर्दाखेरि 402 तपाईँको डिग्री सेन्टिग्रेड आउने। ओके, यो नि भयो है। ओके, त्यसपछि आएर क्वेसन नम्बर 7 मा हेर्नुहोस् है, in a resonance air column apparatus the first and second resonance position were observe at तपाईँको 18 centimeter and 56 centimeter respectively. The frequency of a tuning fork हो। ओके, तपाईँको युज वाज 480 हर्ट्जको, calculate the velocity of a sound in a air and end correction of a tube भनेर भन्छ। ओके, जस्तो अब यो तपाईँको ट्युब भयो, हेर्नुहोस् है, यो ट्युब भयो। ओके, तपाईँको पानी छ, सुरुको तपाईँको सुरुमा चाहिँ तपाईँको यस्तो खाले एउटा बन्यो हो रेजोनेन्स। ओके, यो भनेको तपाईँको कति रहेछ भन्दाखेरि 18 सेन्टिमिटर। त्यसपछि अर्को नि बन्यो सेम तपाईँको उसमा हैन। ओके, यो ट्युबमा तपाईँको अब के बन्यो भन्नुहुन्छ भन्दाखेरि तपाईँको यस्तो यस्तो यो भनेको तपाईँको के भयो भन्दाखेरि तपाईँको 56 सेन्टिमिटर, यहाँ तपाईँको इयर नि छ है। ओके, सरी, ओके, अलिकति सानो बनाइदिएछु, ओके, मिलाएर बनाउनु है। ओके, यहाँनिर तपाईँको खाली छ है। ओके, अब यति भयो है। ओके, भनेपछि अब हामीलाई चाहिँ तपाईँको यहाँ हेर्नुहोस् है, the tuning fork frequency. Okay, अब तपाईँको यो कतिमा आएको भन्दाखेरि 74 मा आएको है, 74 तपाईँको सप्लिमेन्टमा आएको। ओके, फर्स्ट रेजोनेन्स लेन्थ है, फर्स्ट तपाईँको रेजोनेन्स लेन्थ भनेको L1 भनेको तपाईँको 18 centimetre. Okay, second resonance length भनेको L2 भनेको तपाईँको कति हो भन्दाखेरि 56 तपाईँको सेन्टिमिटर है। ओके, यहाँसम्म बुझ्नुहुन्छ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँको वेभको चाहिँ तपाईँको वेभ लेन्थ भनेको त तपाईँको यो त तपाईँको कति हुने भयो भन्दाखेरि पाई बाई 4 हुने भयो, यो भनेको तपाईँको 3 पाई बाई 4 हुने भयो। ओके, अब पाई भनेको त तपाईँको कति हुने भयो, यहाँबाट निस्किन्छ, हेर्नुहोस् त निस्किन्छ त, निस्किन पर्ने हो है। ओके, भनेपछि यहाँबाट हेर्नुहोस् तपाईँको अब here अर्को के गिभन दिएको छ भन्दाखेरि यहाँनिर हेर्नुहोस्, अब ट्युनिङ फर्कको तपाईँको फ्रिक्वेन्सी है, फ्रिक्वेन्सी एफ भनेको तपाईँको 480 हर्ज दिएको छ है। ओके, अब यहाँबाट हेर्न सकिन्छ नि त। ओके, भनेपछि we know, हेर्नुहोस् है, अब तपाईँको यहाँबाट 3 पाई बाई तपाईँको 4 माइनस पाई बाई 4 बराबर तपाईँको 56। अब यो 0.56 चाहिँ मिटरमा लगेर लेखेको है। ओके, माइनस 0 पोइन्ट तपाईँको 18 भनेको मिटरमा लिएर गएको, अब यो तपाईँको मिटरमा हुने भयो है। ओके, अब यहाँबाट तपाईँको 2 पाई बाई तपाईँको अब 4 एलसिएम लिएर गर्दाखेरि तपाईँको 2 लेम्डा निस्किने पाई भन्न आएछ है। ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि 8 आउने भयो, तपाईँको 0.38 आउने भयो। ओके, 2ले यहाँ काट्यो 2। ओके, भनेपछि यहाँबाट तपाईँको कति आयो, 2ले यसलाई तपाईँको गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि तपाईँको 0.76 तपाईँको मिटर आयो। ओके, ल्याम्डा भनेको वेभ लेन्थ भनेको है। ओके, अब यहाँबाट तपाईँको भ्यालोसिटी आउँछ। भ्यालोसिटी भनेको तपाईँको के हो, भी भनेको यो कति डिग्रीमा दिएको छ त, छैन है। ओके, भनेपछि तपाईँको यहाँनिर अब तपाईँको भ्यालोसिटी भनेको फ्रिक्वेन्सी इन्टु तपाईँको ल्याम्डा होइन। ओके, भनेपछि फ्रिक्वेन्सी 480 इन्टु तपाईँको ल्याम्डा 0 पोइन्ट तपाईँको 76। ओके, यहाँबाट हेरौँ तपाईँ 480 इन्टु तपाईँको 0.76। ओके, यहाँबाट आयो 300, हेर्नुहोस् है 364.8 मिटर पर सेकेन्ड रहेछ है। ओके, भ्यालोसिटी त आयो। अब हामीलाई के सोधेको छ भन्दाखेरि इन्ड करेक्सन, हेर्नुहोस् है करेक्सन तपाईँको ई भनेर तपाईँको अब के लेख्नु पर्यो भन्दाखेरि तपाईँको यो L2 minus है, L2 minus 3 L1 divide by तपाईँको 2 हुन्छ इन्ड करेक्सन है। यो L1 भनेको यो भयो हो। ओके ओके है। अब यहाँबाट तपाईँको 0 पोइन्ट तपाईँको 56 भयो माइनस 3 इन्टु तपाईँको L1 भनेको तपाईँको 0.18 छ डिभाइड बाई 2, यहाँबाट तपाईँको 0.56 माइनस यो मल्टिप्लाई गर्दाखेरि कति आउँछ त भन्दाखेरि 54 आउने भयो, 0 पोइन्ट तपाईँको 54 डिभाइड बाई 2, यहाँबाट तपाईँको 0 पोइन्ट तपाईँको 02 आउने डिभाइड बाई 2 भनेको यहाँबाट तपाईँको 0.01 तपाईँको इन्ड करेक्सन चाहिँ तपाईँको 0.01 तपाईँको केमा आउने भयो भन्दाखेरि मिटरमा आउने भयो। ओके, यो नि भयो है। ओके, त्यसपछि अर्को हेरौँ, तपाईँको के भन्छ भन्दाखेरि 8मा calculate the bulk modulus of तपाईँको liquid in which the longitudinal wave with a frequency of 250 hertz has wavelength 8 meter. If the के अरे density of a liquid is 900 kg per meter cube भनेर दिन्छ है। ओके, अब हामीलाई तपाईँको यो कतिमा 73मा सोधेको सेट तपाईँको कतिमा भन्दाखेरि डीमा। ओके, यो बी भनेको चाहिँ तपाईँको बल्क मोडुलस भनेको वाट भनेर भन्यो है। ओके, तपाईँको लङ्गिचुडनल वेभको longitudinal wave with a frequency भनेर लेख्नुहोस्। एफ भनेको तपाईँको 250 हर्ज दियो। ओके, लङ्गिचुडनल वेभ्स विथ तपाईँको वेभ लेन्थ भनेर लेख्नुहोस्। ल्याम्डा भनेको तपाईँको कति दियो भन्दाखेरि 8 मिटर दियो। ओके, we know अब नो, अब तपाईँको यहाँबाट velocity of longitudinal, okay longitudinal तपाईँको वेभ, लङ्गिचुडनल तपाईँको वेभको है, वेभ भनेको अब तपाईँको भी भनेको के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी इन्टु तपाईँको वेभ लेन्थ, यहाँबाट तपाईँको 250 इन्टु तपाईँको 8, यहाँबाट तपाईँको 2000 आयो हो, 2000 तपाईँको के आयो मिटर पर सेकेन्ड। ओके, त्यसपछि अब हामीलाई बल्क मोडुलस हो, यो भनेको तपाईँको बल्क मोडुलस अफ तपाईँको लिक्विड हो है, अफ। ओके, अब हामीलाई तपाईँको सिन्स तपाईँको यो तपाईँको भ्यालोसिटी भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको बल्क मोडुलस बाई तपाईँको डेन्सिटी हुन्छ। ओके, यहाँ तपाईँको के नि दियो भन्दाखेरि हामीलाई यहाँ तपाईँको अर्को कुरो के डेन्सिटी पनि दिएको छ है। ओके, डेन्सिटी पनि दिएको छ। डेन्सिटी अफ तपाईँको लिक्विड भनेको डेन्सिटी अफ अ लिक्विड भनेर लेख्नुहोस्। यहाँ कति दिएको छ 900 केजी पर मिटर तपाईँको क्युब। ओके, अब यहाँ हेर्नुहोस् है, स्क्वायरिङ गरिदिने अथवा स्क्वायरिङ गरिदिउँ, पहिला भ्यालु राखौँ अनि त्यसपछि स्क्वायरिङ गरिदिउँला है। ओके, भी भनेको तपाईँको 2000 छ बराबर बल्क मोडुलस निकाल्न पर्ने छ, तपाईँको डेन्सिटी तपाईँको कति छ लिक्विडको 900 छ। अब स्क्वायरिङ गरिदिउँ बोथ साइडमा, तपाईँको 2000 को स्क्वायर बराबर तपाईँको बी बाई तपाईँको 900 है। Okay, bulk modulus by 900 किन भन्नुहुन्छ भन्दाखेरि स्क्वायर रुट हट्यो नि त स्क्वायरिङ गरेपछि। ओके, यहाँबाट तपाईँको अब बी भनेको अब तपाईँको यो भनेको 4 into 10 to the power तपाईँको 6 हुने भयो इन्टु तपाईँको 900, यहाँबाट 36 into 10 to the power तपाईँको 8, तपाईँको यो के आउने भयो भन्दाखेरि न्युटन पर तपाईँको मिटर स्क्वायर भनेपछि तपाईँको ओके एन्सर यही नै हो है। ओके, यो बी भनेको बल्क मोडुलस है। ओके, हामीलाई यति नै सोधेको। त्यसपछि अर्को क्वेसनतिर लागौँ। ओके, अर्को क्वेसनमा तपाईँको के सोधेको छ भन्दाखेरि 72 तपाईँको सेट तपाईँको ईमा आएको है। A source of a sound produce a note of तपाईँको 512 hertz in air at a 17 degree with a wavelength 66.5 centimeter. Find the ratio of a molar heat capacity at a constant pressure to constant volume at NTP. अब density of a air and mercury at a NTP है भनेको तपाईँको 1.293 दियो र तपाईँको डेन्सिटी अफ मर्करी भनेको नि दियो है। ओके, भनेपछि अब तपाईँको यहाँनिर अब हामीलाई के निकाल्न पर्यो भन्नुहुन्छ भन्दाखेरि हामीले के निकाल्न पर्यो भन्दाखेरि तपाईँको गिभन पहिला लेखौँ। गिभन के के दियो भन्दाखेरि अब फ्रिक्वेन्सी साउन्ड सोर्सको frequency, sound source have frequency F भनेर तपाईँको लेख्नु 512 हर्ज। तपाईँको त्यसपछि वेभलेन्थ भनेको तपाईँको 66.5 सेन्टिमिटर भनेको तपाईँको 0.665 मिटर हो है। ओके, टेम्परेचर भनेको तपाईँको कति दियो 17 डिग्री हो। यो भनेको क्याल्भिनमा लानलाई तपाईँको प्लस गर्नु पर्यो 273, यो भनेको तपाईँको 290 भयो है। ओके, 290 यो क्याल्भिन। ओके है, ओके, अब तपाईँको हामीलाई निकाल्न पर्ने सिपी बाई तपाईँको सिभी भनेको गामा भनेको वाट भनेर सोध्छ है। ओके, अब डेन्सिटी अफ मर्करी के अरे डेन्सिटी अफ तपाईँको इयर दियो 8 एनटिपी भनेको तपाईँको 1.293 दियो, हेर्नुहोस् है। ओके, अब यहाँबाट तपाईँको हेर्नुहोस् है भ्यालोसिटी अफ तपाईँको हेर्नुहोस् त velocity of a sound at 0 degree भन्ने आउँछ। अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँको पहिला सुरु त अब हामीले यहाँबाट भ्यालोसिटी निकाल्नु पर्यो है 17। ओके, भ्यालोसिटी अफ तपाईँको साउन्ड एट तपाईँको 17 डिग्री। ओके, भनेपछि भी तपाईँको 17 भनेको तपाईँको कति एफ इन्टु ल्याम्डा, यहाँबाट तपाईँको 512 इन्टु तपाईँको 0.665। ओके, यहाँबाट तपाईँको कति आयो 512 इन्टु तपाईँको ल्याम्डा 0.665। ओके, यहाँबाट तपाईँको कति आयो हेर्नुहोस् त, तपाईँको 340 पोइन्ट तपाईँको 48 आयो। ओके, यो त 17 डिग्रीमा आयो है। ओके, भनेपछि अब हामीले यति भइसकेपछि भ्यालोसिटी अफ तपाईँको हेर्नुहोस् त 0 डिग्रीमा फाइन्ड आउट गर्न सकिन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँको we know भी 17 बाई तपाईँको भी 0 इक्वल टु अब यो भनेको तपाईँको 290 भयो, यो भनेको 273। ओके, भी 0 भनेको तपाईँको भी 17 भनेको तपाईँको 340.48 डिभाइड बाई अब यहाँ यो भित्रको 290 बाई 273। ओके, ओके, यहाँ तपाईँको अब डिभाइड गरौँ है। ओके, तपाईँको 290 273 गर्दाखेरि अब कति आउँछ त भन्दाखेरि यहाँनिरबाट तपाईँको कति आयो भन्दाखेरि 330, यो मिटर पर सेकेन्ड हो है, यो लेख्न चाहिँ कति कतिखेर छुट्दो रहेछ। ओके, 97 छ, यसलाई तपाईँको 5 लेखिदिउँ मिटर पर सेकेन्ड है। ओके, 4को पछाडि 9 थियो त्यही भएर हामीले 5 लेखेको है। ओके, अब भी नट आयो। ओके, अब नाउ हेर्नुहोस् भी नट भनेको अब तपाईँको के हो भन्दाखेरि गामा पी बाई तपाईँको density of air at 0 degree है। यो नि अब यहाँबाट हेर्नुहोस् है, प्रेसर भनेको तपाईँको कति 1.013 into 10 to the power तपाईँको 5 हुन्छ 8 एनटिपी है। दिया हुन्छ, नदिए तपाईँको मर्करीसँग तपाईँको मर्करीको डेन्सिटी दिएको छ भने एनटिपीमा तपाईँको प्रेसर भनेर तपाईँको अब 750 mm अफ एचजी भनेर दिन सक्छ है। अब त्यसरी दियो भने प्रेसर निकाल्ने फर्मुला रो जी एच हो, एचको ठाउँमा अब 750 mm अफ एचजी दियो भने तपाईँको अब पोइन्ट तपाईँको 75 मिटर हाल्न पर्यो। यो डेन्सिटी भनेको ठाउँमा मर्करीको डेन्सिटी हाल्न पर्यो, यो एचजी है, यो जी भन्ने थाहा, यहाँबाट तपाईँ यसरी प्रेसर नै निकाल्न सक्नुहुन्छ है। ओके, नत्र भने प्रेसर दिए नै हुनसक्छ, नदियो भने तपाईँको डाइरेक्ट यसरी राखिदिनुहोस् है, अवश्य दिन्छ है। यहाँ क्वेसनमा बाई मिस्टेक नदिया होला। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यहाँबाट तपाईँको स्क्वायरिङ गरिदिउँ हो, स्क्वायरिङ बोथ साइड। अब हामीलाई त यो गामासँग सम्बन्ध भयो नि त। ओके, गामा भन्ने बित्तिकै अब भी नटको स्क्वायर भनेको अब 330.35 को स्क्वायर। ओके, त्यसपछि ओके, अब यहाँ गामा भनेको अब तपाईँको 330.35 को स्क्वायर इन्टु तपाईँको डेन्सिटी भनेको तपाईँको हेर्नुहोस् है कति दिएको छ यहाँनिर हेर्नुहोस्, तपाईँको हाम्रो डेन्सिटी अफ एयर भनेको 1.293 एनटिपीमा दिएको, अनि यो भनेको तपाईँको 1.013 into 10 to the power तपाईँको 5। ओके, अब यो क्यालकुलेसन गरौँ, 330 पोइन्ट तपाईँको 35 को स्क्वायर इन्टु 1.293। ओके, त्यसपछि आएर 1.013 into 10 to the power तपाईँको 5। ओके, अब हाम्रो तपाईँको यहाँबाट तपाईँको अब आयो 1 पोइन्ट तपाईँको 3929 आएछ। अब यसलाई 3 लेखिदिउँ अथवा यसलाई चाहिँ तपाईँको अब 1 पोइन्ट तपाईँको 4 लेख्न सक्नुहुन्छ है। ओके, यहाँ पछाडि 9 छ नि त, यो पछाडि नि छ डट डट, र हामीले एप्रोक्सिमेटली लेख्दाखेरि यति नै लेख्न सक्छौँ। तपाईँले यति मात्रै लेख्दा नि भयो है। ओके, हाम्रो गामा आइहाल्यो है। ओके, अब त्यसपछि आएर अब हामी 10 नम्बर क्वेसनमा जान्छौँ है। ओके, अब 10 नम्बर क्वेसनमा चाहिँ अब हेरौँ तपाईँको के सोध्छ भन्दाखेरि a source of a sound of a frequency 512 hertz emit waves of a wavelength 64.5 centimeter in a year at a 25 degree centigrade, what would be the velocity of a sound at a 0 degree है। Okay, velocity of sound at a 0 degree निकाल भन्यो है। ओके, अब यहाँनिर तपाईँ यो 71 मा तपाईँको सेट डीमा आएको है। ओके, फ्रिक्वेन्सी एट तपाईँको हेर्नुहोस् है, फ्रिक्वेन्सी तपाईँको दियो 512। ओके, लेम्डा 8 तपाईँको कतिमा दियो 20 डिग्रीमा तपाईँको 64 पोइन्ट तपाईँको 5 सेन्टिमिटर। ओके, 0.645 तपाईँको मिटर हो। ओके, त्यसपछि आएर भी तपाईँको 20 भनेको हामीले निकाल्न सक्छौँ। ओके, हामीलाई निकाल्न पर्ने भनेको velocity of a sound at 0 degree भनेको तपाईँको वाट हो। ओके, we know है। ओके, भेलोसिटी एट 20 डिग्री भनेको तपाईँको एफ इन्टु तपाईँको ल्याम्डा। ओके, तपाईँको 512 इन्टु तपाईँको यो भनेको 0.645। यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 512 इन्टु 45। ओके, यहाँबाट तपाईँको कति आयो 33024 meter per second. Okay, 20मा आयो भनेपछि अब we know since have V20 बराबर तपाईँको रुट प्लस तपाईँको 20 बाई तपाईँको V0 by तपाईँको यहाँबाट 273। ओके, यहाँबाट अब 330.24 भ्यालु हाल्यो, भी नट बराबर यो भनेको तपाईँको अब 293 बाई 273। ओके, भी not भनेको अब यहाँबाट कसरी आउँछ त भन्दाखेरि डिभाइड बाई तपाईँको के गर्यो भन्दाखेरि तपाईँको 293 डिभाइड बाई 273। यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 318 पोइन्ट तपाईँको 769 आयो। ओके, 7 तपाईँको 698 आएछ। अब यो भनेको 318.77 लेखिदियो अथवा तपाईँको 0.8 लेखिदिए नि भयो मिटर पर सेकेन्ड, अथवा तपाईँको 318 पोइन्ट तपाईँको 8 मिटर पर सेकेन्ड लेखिदिनु भयो। ओके, यति नै सोधे हो। ओके, 71को भयो है। ओके, अब 70को सप्लिमेन्ट हेरौँ। 70को सप्लिमेन्ट तपाईँको सेट बीमा आएको रहेछ। सेट बीमा है के भन्छ भन्दाखेरि in a stormy day a boy observe a lightning flash which is followed by the thunder है 3 seconds later, how would you estimate the distance of the lightning strike from the boy? Okay, given velocity of a sound on that day दियो, अनि लाइटको स्पिड भनेको सी भनेको 3 into 10 to the power 8 दियो। अब तपाईँको भेलोसिटी अफ साउन्ड भनेको 332 दियो हो। ओके, यो सबै गिभन है। ओके, तपाईँको अनि त्यसपछि लेट हेर्नुहोस् त, d be the distance between buoy and source, okay, and अनि let t be the time take to travel light है, लाइट टु बोय है। ओके, टी भन्ने टाइम चाहिँ तपाईँको लाइट चाहिँ सोर्सबाट तपाईँको बोय थिम पुग्नको लागि लाग्दो रहेछ है। ओके, यति भइसकेपछि अब हामीले के गर्न सक्छौँ भन्दाखेरि we know है। ओके, डी भनेको तपाईँको लाइटको लागि हेरौँ है। ओके, सी इन्टु टी गर्न पाइयो। ओके, डी बराबर हेर्नुहोस् 3 into 10 to the power 8 into T भनेको हामीलाई अननोन छ, इक्वेसन 1 भन्नुहोस्। अगेन फर तपाईँको साउन्ड है, यो फर तपाईँको लाइट। ओके, अब यो सोर्स हो, अब यहाँनिर बोय छ है। ओके, भने अब तपाईँको यहाँसम्म आउन यो तपाईँको लाइट, यहाँसम्म आउन तपाईँको यो साउन्ड, यो नि डी हो, यो नि डी हो। तपाईँको यहाँ डी भनेको अब कति, अब तपाईँको भिएस इन्टु टी प्लस तपाईँको 3 लाग्ने भयो। यहाँ यो इक्वेसन 2 भन्नुहोस्। ओके, फ्रम 1 एन्ड तपाईँको 2बाट ओके यसको भ्यालु हालिदिनुहोस् है। Okay, 3 into 10 to the power तपाईँको 8 तपाईँको टी बराबर भिएस भनेको तपाईँको 332 खोलिदिनु, टी प्लस तपाईँको अब 3ले यसलाई खोल्दाखेरि 6 भयो, 9 भयो, यो 9 भयो। ओके, यहाँबाट अब तपाईँको टी यो र योलाई तपाईँको एउटा साइडमा राख्नुहोस् र टी एलसिएम लिएपछि 3 into 10 to the power 8 332 बराबर 996 996 by 3 into 10 to the power 8 minus 332 996 divide by तपाईँको 3 into 10 to the power तपाईँको माइनस 332। तपाईँको यहाँबाट तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि 3.3200 into 10 to the power तपाईँको 6 मात्रै लेख, 0 0 0 25 अङ्क त्यो नलेखौँ है। ओके, यति भयो है। भनेपछि अब डट डट छ त्यो लिएरै अनि तपाईँको अब इक्वेसन 1मा भ्यालु हालिदिउँ। Okay, putting value of तपाईँको टी इन इक्वेसन 1 भनेपछि अब डिस्टेन्स आयो, डी भनेको अब 3 into 10 to the power 8 into T भनेको तपाईँको अब यो टीको भ्यालु हालिदिनुहोस् यहाँ है। ओके, टीको भ्यालु 3.3200 dot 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 into 10 to the power minus 6 छ। ओके, इन्टु त्यसपछि आएर 3 into 10 to the power तपाईँको 8। ओके, गर्दाखेरि अब यहाँनिर आयो तपाईँको 996.0011022, यो भनेको तपाईँको 99 तपाईँको 6 मिटरै हो। ओके, यति तपाईँको डिस्टेन्स रहेछ है। ओके, फ्रम हिम है। ओके, त्यसपछि अर्को क्वेसन 12मा हेर्नुहोस् है, तपाईँको 69मा आएको, when a detonator is explode on a railway line and observer standing on a rail 2 kilometer away hears two sound, what is the time interval between them? Time interval कति हुन्छ रहेछ भनेर भने। Okay, Young's modulus of steel दियो, डेन्सिटी अफ स्टिल दियो, डेन्सिटी अफ एयर दियो, अनि त्यसपछि के अरे गामा दियो र एटमोस्फेरिक प्रेसर दियो। ओके है, अब यहाँनिर हेर्नुहोस् है, अब यो रेलवे ट्र्याकमा चाहिँ तपाईँको एउटा डेटोनेटर चाहिँ के गर्यो, झडाइम्म पार्यो। अब एउटा तपाईँको साउन्ड्सको वेभमा इयरबाट जान्छ, यो डिस्टेन्स भनेको यहाँसम्म 2 किलोमिटर छ। एउटा तपाईँको यो रेलवेको लिकबाट जान्छ हो। ओके, साउन्ड ट्राभल गर्छ नि त, एउटा इयरबाट जान्छ, यो इयर भयो, यो तपाईँको हाम्रो लाइन रेलवे तपाईँको लाइनबाट ट्राभल गर्छ है। ओके, भनेपछि यो अब्जर्भर भयो, यहाँनिर तपाईँको अब्जर्भर छ। ओके, भनेपछि अब हामीलाई के निकाल्न पर्यो, यसलाई तपाईँको हेर्नुहोस् है, टी इयर टिए भन्ने टाइम लाग्छ भने यसलाई टिआर भनेर लाग्छ है। ओके, अब यहाँ तपाईँको 69 तपाईँको सेट एमा आएको है। ओके, लेट हेर्नुहोस् है, तपाईँको साउन्ड हेर्नुहोस् है, travel from line, sound travel from line of railway is TR, sound travel from line of a railway takes TR time and sound travel from तपाईको ear takes तपाईको TA भनेर मान्नुहोस् है। ओके हो। ओके, अब हामीलाई तपाईको के चाहियो भन्दाखेरि तपाईको अफकोर्स तपाईको इयर भन्दा तपाईको रेलवे लाइनबाट तपाईको के हुन्छ भन्दाखेरि छिटो तपाईको के हुन्छ, साउन्ड ट्राभल गर्छ। भनेपछि हामीलाई चाहिएको भनेको तपाईको आर माइनस TA बराबर तपाईको वाट. अब यहाँ तपाईको गिभन चाहिँ के दियो भन्दाखेरि तपाईको यङ्स मोडुलस अफ तपाईको स्टिल दियो। Okay, Young's modulus of steel भनेको तपाईको 2 into 10 to the power 11 newton per meter square दियो। ओके, त्यसै गरी तपाईको डेन्सिटी अफ स्टिल भनेको 8 into 10 to the power minus तपाईको कति दियो भन्दा के अरे प्लस 3 केजी पर मिटर तपाईको क्यू दियो। Density of air, density of air भनेको 1.4 दियो। गामा भनेको तपाईको कति दियो भन्दाखेरि 1 पोइन्ट तपाईँको 4 दियो। एटमोस्फेरिक प्रेसर ATM भनेको तपाईँको कति दियो भन्दाखेरि 10 to the power 5 newton per meter square है। ओके, यति भयो है। ओके, अब हामीलाई चाहिँ तपाईँको अब के सुरुमा त तपाईँको के निकाल्न पर्यो भन्दाखेरि भ्यालोसिटी निकाल्न पर्यो। ओके, अब भ्यालोसिटी भनेको अब तपाईँको हेर्नुहोस् त के हो, हेर्नुहोस् है, भ्यालोसिटी अफ तपाईँको sound through way line is तपाईँको भिआर भनेर मानौँ हैन। भिआर भनेको तपाईँको root under Young's modulus by तपाईँको डेन्सिटी हुन्छ। ओके, यहाँबाट तपाईँको 2 into 10 to the power 11 by तपाईँको डेन्सिटी अफ तपाईँको हेर्नुहोस् त steel 8 into 10 to the power तपाईँको 3। ओके, यहाँबाट अब तपाईँको कति आउने भयो हेरौँ है। Okay, root under 2 into 10 to the power तपाईँको 11। Okay, into 10 to the power तपाईँको 3 गर्दाखेरि यो भनेको तपाईँको 5000 मिटर पर सेकेन्ड। ओके, अब टाइम टेकन 2 किलोमिटर भनेको टिआर भनेको अब के हुन्छ भन्दाखेरि डी बाई तपाईँको भिआर। डी भनेको तपाईँको कति दियो भन्दाखेरि डी भनेको त तपाईँको यहाँ तपाईँको डी भनेको 2 किलोमिटर भनेर दिएको छ है। ओके, भनेपछि 2000 डिभाइड बाई तपाईँको 5000। ओके, यो काट्यो भन्दाखेरि अब तपाईँको कति आयो भन्दाखेरि 2 डिभाइड बाई तपाईँको 5 गर्दाखेरि तपाईँको 0 पोइन्ट तपाईँको 4 सेकेन्ड। ओके, त्यसै गरी अब यहाँ हेर्नुहोस् है, भ्यालोसिटी अफ तपाईँको साउन्ड थ्रु इयर है ओके, भनेको भिए भनेको अब यहाँ के हुन्छ? Gamma pressure density of air हुन्छ। ओके, यहाँबाट अब तपाईँको गामाको भ्यालु तपाईँको कति दियो? 1.4, प्रेसरको भ्यालु 10 to the power 5, अनि दुइटैको 1.4 दियो र हो। ओके, यसको नि तपाईँको 1.4, यो र यो काटियो। ओके, तपाईँको root under 10 to the power तपाईँको 5 भनेको कति हो? तपाईँको यो भनेको तपाईँको 316.227 आयो। अब 7, यसलाई अब 3 नै लेखिदिउँ, 23 लेखिदिउँ है। ओके, यो के हो? Metre per second. Okay, अब time take to travel 2 kilometre, time taken to travel 2 kilometre TA, एयरबाट तपाईँको साउन्डले ट्राभल गर्दाखेरि कति लाग्ने? डी बाई तपाईँको भिए। ओके, डी भनेको 2000 डिभाइड बाई तपाईँको भिए भनेको 316 पोइन्ट तपाईँको 23। ओके, अब ओके 2000 डिभाइड बाई 316.23, 6.324, 3245 आएछ। अब यसलाई पनि 5 लेखिदिउँ, यति सेकेन्ड लाग्दो रहेछ हैन। ओके, अब तपाईँको हामीलाई सोधेको भनेको के हो? टिआर माइनस तपाईँको टिए हो, वाट हो। यो भनेको अब के हुने भयो हेर्नुहोस् है, there four अब तपाईँको 6.325 माइनस यो भनेको 0.4 सेकेन्ड। ओके, अब यहाँबाट तपाईँको माइनस 0.4 सेकेन्ड घटाइदियो भने तपाईँको यहाँबाट तपाईँको 5 पोइन्ट तपाईँको 925 तपाईँको सेकेन्ड आउँदो रहेछ। यतिको डिफ्रेन्स पर्दो रहेछ है। ओके, त्यसपछि अर्को क्वेसनतिर जाउँ है। अर्को क्वेसनमा तपाईँको यो 64मै आएको हैन, 64मा आएको a source of a sound frequency तपाईँको 1512 emit waves of a wavelength 670 in air at a 20 degree. What is the velocity of a sound in air at this temperature? What would be the wavelength of a sound from the source of a air at a 0? योभन्दा अगाडि गरे जस्तै हो हैन। ओके, अब तपाईँको 64मा है। ओके, ल्याङ्ग्वेजहरू तपाईँको यो गिभनमा चाहिँ तपाईँ अगाडि language frequency of a sound wave भनेर लेख्नुहोस्। Okay, hertz, wavelength of a तपाईँको wavelength of a sound wave यो 8 तपाईँको 20 डिग्री है। ओके, 20 डिग्री, फ्रिक्वेन्सी त तपाईँको सेम नै हुन्छ, 20 डिग्री होस् या 0 डिग्री है। ओके, 670 mm भनेको तपाईँको 0.67 metre. Okay, velocity of तपाईँको अब हामीलाई के सोधेको भन्दाखेरि velocity of sound in air at this temperature. Okay, V तपाईँको 20 बराबर what. Okay, at तपाईँको 0 डिग्रीमा चाहिँ फ्रिक्वेन्सी तपाईँको के हुन्छ? 512 नै हुन्छ। अब लेम्डा तपाईँको 0 भनेको सोधेको छ। ओके, अब हियर अब V20 भनेको तपाईँको के हुन्छ भन्दाखेरि एफ इन्टु तपाईँको ल्याम्डा 20। ओके, यहाँबाट तपाईँको 512 इन्टु तपाईँको 0.67, 512 इन्टु तपाईँको 0.67, तपाईँको यो भनेको तपाईँको 343.04 तपाईँको मिटर पर सेकेन्ड आयो हो। ओके, हामीलाई के सोधेको? ओके, त्यसपछि आएर अब हामीलाई के सोध्यो भन्दाखेरि अब भी नट निकाल्न पर्यो। यो निकाल्नको लागि ल्याम्डा not चाहिएको होइन। ओके, हामीलाई के चाहिएको? Lambda naught, wavelength of तपाईँको साउन्ड एट 0 डिग्री है। ओके, यो wavelength of a sound at 0 degree. Okay, V20 by since V naught 20 by V naught भनेको तपाईँको अब 273 प्लस तपाईँको 20 बाई तपाईँको 273 प्लस 0। ओके, भी not भनेको अब यसलाई डिभाइड गर्ने हो, V20 by तपाईँको यो ऐजन। ओके, 343.04। ओके, यहाँबाट तपाईँको 293 divide by 273। Okay, यहाँबाट 3 तपाईँको 4 3 पोइन्ट तपाईँको 04 डिभाइड बाई तपाईँको 293 डिभाइड बाई 273 गर्दाखेरि यो भनेको तपाईँको भी नट भनेको तपाईँको यहाँबाट 331.125 आएको छ, 13 लेखिदिउँ metre per second. Okay, now हेर्नुहोस् है, भी नट भनेको तपाईँको के हो भन्दाखेरि एफ इन्टु ल्याम्डा not हो। भनेपछि यहाँ ल्याम्डा not भनेको भी not by तपाईँको एफ हो। फ्रिक्वेन्सी तपाईँको के हुन्छ भन्दाखेरि सेम नै हुन्छ। ओके, भनेपछि 331.13 डिभाइड बाई तपाईँको 512। ओके, अब यहाँ डिभाइड बाई 512 गरिदिउँ। यो भनेको तपाईँको 0.6467 भनेको अब तपाईँको अब 65 लेखिदिए नि भयो, अथवा तपाईँको अब 0 पोइन्ट तपाईँको 6467 तपाईँको मिटर लेखे नि भयो है। ओके, त्यसपछि आएर क्वेसन नम्बर 14, यो 57मा आएको है, 57मा आएको। ओके, 57मा के आएको भने a man standing at a one end of a close corridor 57 meter long blow a तपाईँको short blast on the whistle. He found that the time from the blast to the sixth echo was 2 second हैन, 6वटा इको सुन्नलाई 2 सेकेन्ड लाग्यो अरे है। If the temperature was 17 degree centigrade, what is the velocity of a sound भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको हेर्नुहोस् है, तपाईँको अब डिस्टेन्स ट्राभल हेर्नुहोस् है, ट्राभल बाई तपाईँको साउन्ड इन 2 सेकेन्ड बराबर अब इको कतिचोटि सुनेछ भन्दाखेरि तपाईँको 6 चोटि सुनेछ, 6 इन्टु अब तपाईँको इको सुन्नको लागि पहिला यहाँ जानु पर्यो, त्यही साउन्ड फर्केर आउने हो भनेपछि डबल ट्राभल गर्ने भयो, इन्टु तपाईँको 57। यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 6 इन्टु 2 इन्टु तपाईँको 57। ओके, यो भनेको 684 मिटर आयो। ओके, अब यहाँबाट भेलोसिटी अफ साउन्ड एट तपाईँको 17 डिग्री, भी 17 भनेको तपाईँको कति हुन्छ भन्दाखेरि तपाईँको अब डी बाई टी हुन्छ, 6 8 4 बाई तपाईँको 2 भनेपछि 342 तपाईँको मिटर पर सेकेन्ड हुँदो रहेछ है। ओके, यति भयो। अब हामीलाई तपाईँको के सोधेको भन्दाखेरि तपाईँको अब हामीलाई तपाईँको V naught velocity of a sound at 0 degree. Okay, we know हेर्नुहोस् है, भी तपाईँको 17 बाई तपाईँको भी नट बराबर तपाईँको अब यहाँबाट हेर्नुहोस् है 273 प्लस 17 273 प्लस 0। ओके, भी not चाहिएको, भी 17 भनेपछि 342 डिभाइड बाई 200 तपाईँको 80 90 बाई तपाईँको 273। यहाँबाट अब 342 ओके डिभाइड बाई तपाईँको 290 तपाईँको डिभाइड बाई 273। ओके, भनेपछि यहाँबाट तपाईँको 331.824 आएछ, यो मिटर पर तपाईँको सेकेन्ड आउँदो रहेछ है। ओके, त्यसपछि आएर लास्ट एउटा तपाईँको क्वेसन हेर्नु है त। ओके, लास्ट क्वेसनमा तपाईँको के भनेछ भन्दाखेरि the interval between the flash light and the sound of a thunderstorm is तपाईँको 2 सेकेन्ड अरे। When the temperature is 10 degree, how far is the storm if the velocity of a sound in air at तपाईँको हेर्नुहोस् त 0 डिग्री is तपाईँको 330। ओके, भनेपछि अब यहाँ हेर्नुहोस् है, तपाईँलाई के दियो भन्दाखेरि तपाईँको गिभन हेर्नुहोस् है, टी लेट हेर्नुहोस् है, TL be the time taken by light हैन, टी भनेको thunderstorm be taken by तपाईँको थन्डर है। ओके, अब यो भनेको तपाईँको टिएल माइनस तपाईँको टी, टी भनेको तपाईँको 2 सेकेन्ड दियो अरे हो। ओके, अब यो 2 सेकेन्ड दियो भनेपछि अब हामीलाई how far भनेपछि डिस्टेन्स निकाल्न पर्यो है। ओके, अब यहाँ तपाईँको हेर्नुहोस् है, गिभन के नि दियो, यो तपाईँको गिभन। ओके, भ्यालोसिटी अफ तपाईँको साउन्ड एट 0 डिग्री भनेको 330 दियो है, दियो भनेपछि अब हामीलाई तपाईँको अब यो तपाईँको कति 10 डिग्रीमा भनेपछि टेम्परेचर भनेको त 10 डिग्रीमा छ है, भनेपछि भी तपाईँको 10 निकाल्न पर्यो, भी 0 we know. हेर्नुहोस् है, तपाईँको यहाँबाट तपाईँको 200 तपाईँको 83 बाई तपाईँको 273। ओके, भी 10 भनेको अब 330 इन्टु यो भित्रको ऐजन यहाँबाट तपाईँको कति 200 तपाईँको 83 डिभाइड बाई 273। ओके, इन्टु 330। यो भनेको तपाईँको 335.989 भनेको अब यसलाई तपाईँको 6 नै मानिदियो मिटर पर सेकेन्ड है। ओके, यो त आयो भी 10मा आयो। भनेपछि अब लाइटको स्पिड भनेको तपाईँको के हो भन्दाखेरि तपाईँको 3 into 10 to the power तपाईँको 8 हो। यो गिभन नै हुनसक्छ अथवा अनगिभन नै हुनसक्छ, यो कुरा हामीले सम्झिनुपर्छ है। ओके, दियो भने दिइहाल्यो, धेरै जसो दिइरहेको हुन्छ होइन। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है, फ्रम इक्वेसन 1बाट है। ओके, यहाँ अनि अर्को कुरो लेट के नि गर्नु भन्दाखेरि let D be the distance between है। ओके, अब हेर्नुहोस् है, टिएल माइनस टी बराबर तपाईँको 2 सेकेन्ड। टिएल भनेको तपाईँको के हो, डी बाई तपाईँको सी हो, सी माइनस अब यो भनेको डी बाई तपाईँको भी 10 हो, ओके 2। अब यहाँ हेर्नुहोस् है, डी कमन लिइदिएँ। ओके, अब तपाईँको यहाँ तपाईँको सी भनेको तपाईँको कति छ भन्दाखेरि 3 into 10 to the power तपाईँको 8 छ। ओके, माइनस यो 1 बाई यहाँ 1 बाई तपाईँको अब यहाँ 336 हुने भयो। ओके, 2 सेकेन्ड। ओके होइन त। ओके, अब यहाँ डी भनेको अब 2 बाई तपाईँको अब यो गर उता गर, अब यहाँ एलसिएम आउने भयो, 3 त आउने नि भयो। ओके, 3 इन्टु 1 1 तपाईँको 2 into 10 to the power तपाईँको 6 के अरे 8। अब यहाँबाट अब भनेपछि अब यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि यो त यो यता राखौँ है, सरी यो टाइम त तपाईँको थन्डरलाई धेरै लाग्छ नि त यो लाइटलाई भन्दा। ओके है, ओके यहाँ तपाईँको भी 10 सी। ओके, यहाँबाट तपाईँको 336 3 into 10 to the power 8। यहाँबाट अब यो भनेको 10 to the power 8 minus हो, यहाँबाट 1 1 2। ओके, अब डी भनेको अब देयरफोर डी भनेको अब कति आउँछ त, यो माथि गयो 2 into 3 into 1 1 2 into 10 to the power तपाईँको 8। यहाँ अझै एलसिएम आउँछ क्या हो। ओके, क्यालकुलेटर गरौँ है।
ओके, यत्तिकै तपाईँको यहाँनिर चाहिँ तपाईँको 1/336 माइनस तपाईँको 1/3 into 10 to the power 8, यो यत्तिकै क्यालकुलेटरमा हान्नु मिल्छ नि त। ओके, भनेपछि 2 डिभाइड बाई हो, ओके, तपाईँको 1 बाई तपाईँको 336, ओके, माइनस 1 डिभाइड बाई तपाईँको 3 into 10 to the power तपाईँको 8। ओके, गर्दाखेरि तपाईँको कति आउने भयो भन्दाखेरि यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 672.000 आहा, त्यही भएर यति नै मिटर लेखिदिनुहोस्, 672 मिटर्स। भनेपछि डिस्टेन्स भनेको यति रहेछ। ओके, आज हामीले चाहिँ यो तपाईँको हामीले यो मेकानिकल वेभ्सको चाहिँ सबै न्युमेरिकलहरू गऱ्यौँ इक्जाममा आएको। आजको लागि हामीले यति नै गर्छौँ। हाम्रो च्यानललाई लाइक गर्नुहोला, यसो कमेन्ट समेन्ट पनि गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। हस्, धन्यवाद।